नमस्ते सबैजनालाई, हाम्रो सुनिल पूजा युट्युब च्यानलमा हामीले फेरि एउटा भिडियो लिएर आएको छौँ र सधैँ चाहिँ रमाइलो, उदण्डता उखण्डता, कहिले लिपस्टिक लगाइदिने प्र्याङ्क, कहिले के गर्ने, त्यस्तो त्यस्तो भिडियोहरू लिएर आइराखेको थियौँ। अनि यसो आफूलाई पनि रियलाइजेसन भयो, केही इन्फर्मेसनवाला भिडियो पनि दिनुपर्छ जस्तो लाग्यो र सिचुएसनले पनि मागिरहेको छ अहिलेको टाइममा जस्तो लाग्यो मलाई। त्यो भएर चाहिँ आज हामी केही डिस्कसन गर्छौँ। के सम्बन्धी डिस्कसन गर्छौँ?
यो भिजिट भिसा भनेको के हो, कसरी आउने, कसरी नआउने, किन आउने, किन नआउने,
हजुर, कस्तो मान्छे आउने, यो विषयमा चाहिँ, हजुर, यो विषयमा चाहिँ हामीले थोरै छलफल गर्छौँ ताकि तपाईँहरूलाई चाहिँ सजिलो होस्।
कस्तो मान्छे आउने,
तपाईँहरू नेपालबाट चाहिँ कति व्यक्तिहरूको सपना हुन्छ, कति व्यक्तिहरूको चाहिँ यहाँ आउने, युएई आउने चाहना हुन्छ, कति ठाउँमा चाहिँ आफ्नो ठाउँ नपाएर, बाटो नपाएर चाहिँ कति अब त्यस्तो ठाउँहरूमा फसिराख्नु भएको हुन्छ जसले गर्दा तपाईँले दुःख पाउनु भइराखेको हुन्छ। र म मेरै कुरा पनि गरौँ, मैले पनि दुःखै पाएको हो, म पनि भिजिटमा आएको हो र मैले त गल्ती गरिहालेँ, तपाईँहरूले नगर्नुहोस् भन्न चाहन्छु। र अब त्यसको जानकारी त हाम्रो सरलाई, सुनिल सरलाई बढी छ।
तिमीले चाहिँ कसरी दुःख पायो?
होइन, मैले पाएँ नि, दुःख पाएँ नि, आएँ भिजिटमा आएँ, भिजिट भिजा कोभिडको बेला थियो, भिजिट भिसा सार्दाखेरिमा चाहिँ के अरे के भन्छ त्यो भिजिट भिसा रिन्यू गर्नु जाँदाखेरिमा चाहिँ उता जानु पर्यो।
कोभिडको बेला थियो है, म त्यति बेला ट्राभलमा पनि थिइनँ होइन।
भर्खर जोइन हुनुभएको थियो तपाईँ, अब आइडिया थिएन, तपाईँलाई पनि आइडिया थिएन, मलाई पनि आइडिया थिएन। अनि भिजिट भिसा रिन्यू गर्नु ओमन पुगेर आउँदाखेरिमा म त्यहाँ यस्तो थियो कि एक्जिट गर्नु पर्थेन। म आउँदाखेरिमा चाहिँ एउटा भिजा, दुईवटा भिजा, कतिवटा भिजा चाहिँ मैले चाहिँ रिन्यू यत्तिकै गरेँ होइन। अनि पछि चाहिँ के भयो भनेदेखि एक्जिट गर्नै पर्ने सिस्टम आयो। अनि म एक वर्षसम्म भिजिट भिजामा बसेको नि त। अनि एक्जिट गर्नै पर्ने सिचुएसनमा चाहिँ अब नजिकैको यहाँको अब युएदेखि नजिकैको कुनै एउटा देशमा गएर चाहिँ एक्जिट गरेर फेरि आउनुपर्ने थियो। अनि म एक्जिट गरेँ। अनि भिजा के पो गरेको थियो त्यति बेला, भिजा के हुन्छ सिस्टम, भिजा हालेको थियो तर नआएको कि के थियो होइन, भिजा पनि आएको तर सिस्टममा अपडेट नभएको कारणले म एयरपोर्टमा चाहिँ लगभग 14-15 घन्टा बसेको थिएँ। पैसा पनि राम्रोसँग पुग्ने लगेको थिइनँ। अब म त 2 घन्टामा आइहाल्छु भन्ने हिसाबले गएको थिएँ। अनि अब कस्तो चिसो हुन्छ नि एयरपोर्टमा त, अब यहाँ गर्मी भए तापनि अनि एयरपोर्टभित्र त एसी हुन्छ, कस्तो चिसो हुन्छ। अब भुइँमा त्यहाँ म जस्तो कति मान्छेहरू थिए, अझ नेपालीहरूको त आउँदो रहेछ, अब कति पाकिस्तानी, बङ्गलादेशी, कता कताकोहरू पनि हुनुहुन्थ्यो, कति धेरै भिड के त्यो थियो। अनि त्यसरी त्यो पेन्डिङमा हुनेहरूको लागि चाहिँ छुट्टै अर्कै ठाउँ राख्दो रहेछ। अनि त्यहाँ बस्नुपर्ने, चिसोमा बस्नुपर्ने, बस्ने ठाउँ पनि नहुने के
अहिले त्यस्तो अलिक प्रब्लम छैन भिजिट।
त्यस्तो थियो। मैले चाहिँ त्यसरी दुःख पाएको थिएँ। अनि त्यस्तो भएको थियो। अब एक वर्षसम्म मैले भिजिट भिसा रिन्यू गरेर गरेर काम गरेको हो। त्यो एक त्यो गर्नु नहुने नै हो।
धन्न काम त अब पाएर गऱ्यो भन न। यहाँ मान्छेले कस्तो गरिरहेछन्, भिजिट भिजामा आउने, त्यस पछाडि काम नपाएर बेहाल। मलाई अस्ति एकजना बहिनीले अबुधाबीमा भेट्यो होइन, कस्तो त्यो बहिनी रोएर होइन, एकजना मार्फत चाहिँ भिजिट भिजामा आएको रहेछ, यहाँ युएमै बस्ने मान्छेको मार्फत होइन, को दिदीबहिनीको मार्फत। अनि उहाँले चाहिँ 3-4 लाख कति लिनुभएको रहेछ, 4-5 लाख होइन, ल्याउनु भएछ। 2-3 महिनासम्म रुममा राख्नु भएछ। अनि रुममा राखेर त्यस पछाडि अब त्यो बहिनी पनि होइन पागल हुन लागिसक्यो, काम पनि पाएको छैन, त्यत्रो पैसा ऋण गरेर आएको होइन, मिडियम फ्यामिलीको गरिब गरिब घर व्यवहार चलाउन नपुगेर त आउने हो नि विदेश होइन। अनि त्यसरी आएको, अनि आफै काम खोजेर गरेछ होइन। पछि अब काम के अरे मैले आफै खोजेर गरेँ, मलाई चाहिँ तपाईँले यस्तो दुःख दिनुभयो, म चाहिँ यो कहिले पनि बिर्सिनँ।
तपाईँले भन्नुभएको थियो
अनि आएर त्यो आफै खोजेछ जागिर, त्यस पछाडि लागेछ मलाई त दिदी अब तपाईँले लगाइदिनु सक्नु भएन, तपाईँले यस्तो दुःख दिनुभयो, मलाई 2500 3000को जागिर लगाइदिन्छु भनेर म चाहिँ अहिले 1000-1100मा काम गरिराखेको छु, त्यो पनि आफै काम खोजेर। भन्छ बहिनी म लगाइदिइहाल्थेँ नि, तिमीले किन काम खोजेको त, तिमीलाई कसले काम खोज्नु भन्यो त भनेर भन्नुभएछ फेरि उहाँले।
3 महिना रुममा राखेर
यहाँ त मसँग त यहाँ कति म्यासेजहरू आएको छ, यहाँ हेर न यहाँ।
भयो, छोडिदिनु, तपाईँ नहेर्नु, यो धेरै यो झन्झटमा नपर्नु कि।
भोइस म्यासेजहरू पनि छ, पैसा पठाएको प्रमाणहरू छ,
ल ल ल, छोडिदिनु भयो होस् कि मैले पनि हेरेको छु एक दुईवटा, मैले यहाँ सर्ट लिस्टेड गरेको छु, म अहिले भनौँला, अहिले छोडिदिनु।
त्यहाँ कमेन्टहरू हेर त।
अब भिजिट भिजा चाहिँ कस्तो मान्छे चाहिँ आउने त? अब युएई आउँदाखेरिमा चाहिँ भिजिट भिजामा चाहिँ कस्तो मान्छे चाहिँ आउने त, त्यो भनिदिनु नि त उहाँहरूले।
भिजिट भिजा भनेको त नर्मल्ली घुम्न आउने भन्ने हो होइन। अब भिजिट भनेको के त? घुम्ने। अब युएई सरकारको नियममा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँ भिजिटमा आएर पनि, भिजिट भिजामा आएर पनि तपाईँले काम पाउनुभयो, तपाईँ इलिजिबल हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँ आएर काम गर्न पाउनुहुन्छ। यो युएई सरकारको नियम हो। तर नेपालबाट चाहिँ हेर्ने हो भने तपाईँ यहाँ भिजिट भिजामा आएर यहाँ काम गर्नु भनेको नेपालमा चाहिँ इलिगल जस्तै हो। नेपाल सरकारले चाहिँ त्यसरी हेर्छ, किनभने त्यसको श्रम हुँदैन, केही हुँदैन होइन, श्रम गर्नको लागि। त्यही भएर नेपालीहरू अहिले 2-2.5 लाख चाहिँ नेपालीहरू इलिगल देखिरहेछ युएईमा। त्यसको मतलब के त? उनीहरू भिजिटमा आएर काम गर्ने, कोही कोही भिजिटमा आएर यतै बस्ने। मलाई एक्ज्याक्ट नम्बर्स चाहिँ थाहा भएन है, मैले त्यस्तै लाग्छ मलाई, त्यति चाहिँ इलिगल छन् अरे। अनि त्यो भइसके पछाडि अब उता श्रमहरू नहुनु अनि देशबाट बाहिर भिजिटमा आएको मान्छे चाहिँ उतै गायब हुनु, त्यो भनेको त देशबाट चाहिँ के भन्छ त नेपाल सरकारले इलिगल्ली चाहिँ नेपालीहरू यति युएईमा छन् भनेर त भन्ने हो नि होइन। युएईमा इलिगल छैनन्, आफ्नो ठाउँमा छ, भिजा लगाएर बसिरहेछन्, काम गर्न पाउँछ, यहाँको नियमले गर्छ। तर नेपालको उसमा त इलिगल भयो नि त। त्यसरी ल्याउने मान्छेले त त्यो त गैर कानुनी काम गरिराखेको छ नि त होइन।
नेपाल।
सहजीकरण गरिदिन सक्यो, पायो कसैले होइन, भिजा लगाइदिन, टिकट काट्दिन, ती कुराहरू यावत कुराहरू गर्न पायो। तर त्यसको लागि पनि त त्यो मान्छे कहाँ काम गर्छ, त्यो मान्छेले चाहिँ के को काम गर्छ? हामी ट्राभल एजेन्सी छ होइन, हामीले त भिजामा टिकटमा त हामीले सहजीकरण गरेकै छौँ नि आउने मान्छेलाई त। ट्राभल एजेन्सी बाहेक अरूले पनि अब लगभग भिजा बेच्नै पाउँदैनन् होइन, ट्राभल एजेन्सीले मात्रै हो। त्यो अनलाइन गर्ने यताउता त्यो सिस्टम हुँदैन भिजाको चाहिँ, ट्राभल एजेन्सीहरूसँग मात्रै हुन्छ एक्सेस। त्यो भएकोले गर्दाखेरि अब के त भिजा टिकट गर्ने ट्राभल एजेन्सीबाट गर्ने हो क्या। त्यो बर्दुबईको गल्लीमा चाहिँ तिमी त्यहाँ हिँड्दाखेरि त्यहाँ देख्छौ त्यो ठुल्ठुला चाहिँ तिमी यत्र यत्र बाला, यत्र यत्र सुनका चुराहरू, यत्र यत्र ती नयाँ नयाँ आइफोन, त्यसमाथि पनि दुई तिनवटा होइन, ती लगाएर हिँड्ने मान्छेहरू त्यहाँ ती अब कतिपय त राम्रै मान्छे पनि होलान् होइन, त्यो मतलब कतै कसैको त सोख पनि हुन्छ नि। मैले लगाएको थिएँ अस्ति, यहाँ लगाएको थिएँ, कहिले घाँटीमा लगाएको थिएँ, अब एउटा औँठी छ, त्यो पनि हुन्छ, सोख पनि हुन्छ, आफ्नो ठाउँमा छ। तर कतिपय चाहिँ त्यहाँ दलेहरू हुन्, तिनीहरूको न आफ्नो कुनै व्यापार छ, न कुनै आफ्नो जागिर छ, र पनि आलिसान जिन्दगी तिनीहरूले नै जिएर बसेका छन्। मतलब हेर्दै करोडपति अरबपति जस्तो देखिन्छ।
ओके, मैले भनेको चाहिँ नेपालबाट चाहिँ मैले तपाईँले कुरै बुझ्नु भएन। नेपालबाट चाहिँ आउँछन् नि त सबै, त्यो त्यसरी त्यो होइन नि त। कस्तो मान्छे चाहिँ आउने के घुम्नुलाई?
कस्तो मान्छे आउने भन्दाखेरि घुम्नको लागि आउने भनेको के त, मसँग चाहिँ अब कमाइ धमाइ राम्रै छ मेरो, अब ठिक छ एउटा देश घुमेर आउँछु भन्ने तरिकाले आउन सक्यो, त्यस्तो मान्छे आउन सक्यो होइन। अनि अर्को
अब कतिलाई अब ट्राभल हिस्ट्री बनाउनु मन लाग्छ, जेन्युन फर्किने मान्छेहरू पनि हुन्छ नि, त्यस्तो मान्छेहरूलाई पनि अप्ठ्यारो पर्छ नि।
म चाहिँ त्यो मान्छे पनि आउनु पायो, त्यो मान्छे पनि आउनु पायो। तिम्रो चाहिँ अब $250 भन्छ नेपालमा होइन, यता चाहिँ अहिले कहिलेकाहीँ त्यो $250ले के गर्छस् भन्ने टाइपको पनि हुन्छ, सोधिदिन्छ कहिलेकाहीँ $1000 लिएर आउनु भन्छ क्या यतातिर चाहिँ।
ओके, मैले बुझेअनुसार चाहिँ पैसावाला मान्छे, घुम्न सक्ने मान्छे आउनु पर्यो, घुम्न चाहने र सक्नु पनि त पर्यो नि त।
घुम्न चाहने मान्छे
दुबईमा घुम्नलाई थोरै छ, महँगो छ नि त।
त्यस्तो हुँदैन, त्यो तिमीले हाल्ने त्यो भन्न पनि मिल्दैन। यहाँ पैसा नहुने मान्छे आउन मिल्दैन भन्ने कुरो त्यो गलत हो। पैसा नहुने मान्छे पनि चाहना हुन्छ कतिको, कोही ऋण गरेर आउनुहुन्छ, के गरेर आउनुहुन्छ, जे होस् आउन चाहने मान्छे, घुम्न आउँछु भन्ने मान्छे आउन पाइयो।
आउन पाउनु भयो। ओके, घुम्न आउने मान्छे आउनु पाउनुभयो, घुमेर फर्किने।
भिजिट भनेको नर्मल्ली त्यो हो।
तर त्यस्तो पनि होइन जस्तो लाग्छ। अब यहाँ त लिगल छ नि त होइन? अब कति अब भ्याकेन्सीहरू नै जाँदैन, डिमान्डहरू नै जाँदैन, गए पनि एकदमै लो क्याटेगोरीको जब, लो क्याटेगोरीमा स्यालेरी एकदमै लो लेभलमा। अझ नेपाली भनिसके पछाडि त हेपेर हो कि के गरेर हो, कम्पनीहरूले पनि एकदमै 800, 900, 1000, 1200, 1400 भन्दा त 1500 भन्दा त स्यालेरीवाला त गएको मलाई थाहा छैन खासै होइन। त्यस्तो स्यालेरीवाला हुन्छ।
जस्तै अब म मेरै इक्जाम्पल दिन्छु, अरूतिर किन जानु। जस्तै तपाईँ मेरो बुढा,
जस्तै होइन त, म बुढै हो।
एक्जाम्पलको लागि म नेपालमा थिएँ, तपाईँ यहाँ हुनुहुन्थ्यो। हाम्रो अब सबै बिएसए भयो, म्यारिड सर्टिफिकेट सबै छ, रिलेसनसिप सर्टिफिकेट सबै छ। तपाईँसँग भेट्न आउँछु भनेर म आएर यहाँ काम गरेँ भनेदेखि त अलिक बढी स्यालेरीमा काम पाउँछु नि त।
त्यो त तिमी इलिजिबल हुनु पर्यो क्या त्यसको लागि। तिमी चाहिँ त्यहाँनिरबाट 1000-1200मा आउनु, त्यो भनेको मेन पावरको थ्रु होइन। मेन पावरको थ्रु भनेको ल ठिक छ, मेन पावरले पैसा खाला अरे होइन, 1 लाखमा त आउली नि त, 1,20,000मा त आउली नि त मेन पावरबाट। आफ्नो भिजा त आउने बित्तिकै कमसेकम लाग्यो नि त 2 वर्षको। त्यो टाइममा 6 महिना 1 वर्ष कटिसके पछाडि बाहिर अरू चाहिँ केही अवसरहरू खोजेर त्यतातिर जान त मिल्यो नि त, त्यो पनि त छ नि त होइन। युएई सरकारले त त्यो दिएको छ नि त। अब भिजिटमा आउनु छ, त्यसमाथि पनि 5-6 महिनासम्म बसेर दुनियाँ तनाव लिएर 4-5 लाख तिरेर अनि फेरि गएर चाहिँ 1200-1400को जागिर खानुभन्दा त्यसले जित्यो कि जितेन? अब तिमी मेरो श्रीमती भयो, तिमीलाई मैले ल्याउन चाहेँ,
ल म आएँ, घुम्नुलाई नै आएँ, मलाई जानु मन लागेन, म के गर्नु त अब?
ठिक छ, त्यसको लागि त पहिलो कुरो मैले तिमीलाई ल्याउने के त ठिक छ, मेरी बुढीले 2-4 महिना जागिर पाइन भने पनि म पाल्न सक्छु, भिजा रिन्यू गरेर राख्न पाउँछु, भिजा रिन्यू गर्न पाइयो, त्यो त यहाँको सरकारले दिएको कुरा हो होइन, पाल्न सक्छु। अब जागिर खोजेर लगाउन सक्छु, ठिकै छ, जागिर लाग्न सकिनँ भने नेपाल पठाइदिन्छु भन्ने हिसाबले बोलाउने हो क्या। अथवा मेरो गाउँघरकै कोही साथी आउँदैछ, तल्ला घरको माथिल्ला घरको साथीभाइ आउँदैछ भने पनि त त्यहाँको मान्छे पनि आइहाल्यो भने होइन, मलाई सोधेर आएको छ भने केही गरेको छ भने त मैले त्यति त सहजीकरण त गरिदिन सक्ने भयो नि त। ल यसरी आइज, यसरी आइज होइन, यहाँ आएपछि ठिक छ गर्छु म, तँलाई चाहिँ 2-4 दिनसम्म चाहिँ म राखेर खुवाउन सक्छु, पाल्न सक्छु, तैँले यो टाइमसम्म पनि जागिर पाइनस् भने चाहिँ फर्किनुपर्छ अथवा आफ्नो विचार गर भन्ने हो। यहाँ बस ओभर स्टे भन्ने होइन।
अब मैले सुनेको चाहिँ कति चाहिँ अब हाम्रो अफिसतिर पनि आइराख्नु भएको हुन्छ नि त, अनि अहिले चाहिँ खोइ के चलिराखेको छ अरे, खोइ के चलिराखेको छ अरे, मलाई खासै आइडिया पनि छैन।
के
अनि के गभर्मेन्टले यहाँ युएई गभर्मेन्टले खोइ के निकालेको छ नि, त्यहाँनिर फाइन परेर बसेको मान्छे पनि जानु पाउने, एक्जिट गर्नु पाउने भनेर चाहिँ कति मान्छेहरू चाहिँ जानी जानी फाइन परिरहेछन्। अनि अलि जान्ने बुझ्ने मान्छेहरूले पनि फाइन पर्दा पनि केही फरक पर्दैन, जान पाउँछ भनेर चाहिँ कति त्यो जान्ने बुझ्ने या काम गरेको कम्पनी हुन्छ नि, तिनीहरूले पनि त्यस्तो खालको दिमागमा चाहिँ हालिदिइराखेको छ क्या अहिले मान्छेहरूलाई चाहिँ।
यस्तो हो म भन्ने, यो भनेको अस्ति भर्खरदेखि लागु भएको यहाँ मोबाइल ल्याउ त एकचोटि, यो कुन महिना भनेर हेर, सेप्टेम्बर होइन यो, सेप्टेम्बर 1देखि अक्टोबर लास्टसम्म, सेप्टेम्बर फर्स्टदेखि अक्टोबर लास्टसम्म चाहिँ तिम्रो के हो भने यहाँभन्दा अगाडि सेप्टेम्बर फर्स्टभन्दा अगाडि नै पहिले नै त्यो टाइममा चाहिँ यो इमिग्रेसन रिलेटेड भनौँ न, इलिगल रूपमा बसेका, यसमा फाइनेन्सियल उयोहरू पर्दैन, ब्याङ्क ठगी गरेका के गरेका हुन्छ नि, लोन लिएका तिनीहरू परेन, ओभरस्टे बसेका इलिगल्ली होइन, भिजा सकिएर बसेका, कोही भिजिट भिजामा आएर ओभरस्टे भएका, सबै ओभरस्टे चाहिँ जानेर हुँदैन नि त।
त्यो चाहिँ के हो मलाई?
कतिलाई कम्पनीले चाहिँ म भिजा लगाइदिन्छु लगाइदिन्छु भन्दा भन्दै झुलाउँछ, कतिले चाहिँ पैसा नभएर ओभरस्टे बस्छन्, कसैले चाहिँ आ भनेर पनि बस्छन्। अहिले तिमीले भने जस्तो त्यो सेप्टेम्बर फर्स्टभन्दा पहिले नै जो पनि त्यस्तो ओभरस्टे केसहरू थियो त्यस्तो ती मान्छेहरू चाहिँ जान पाउने भए र फेरि फर्केर पनि आउन पाउने भए।
तर हातमा पासपोर्ट हुनु पर्दो रहेछ हो।
त्यो त पासपोर्ट त हुनु पऱ्यो। यदि पासपोर्ट छैन भने एम्बेसीमा गएर ट्राभल डकुमेन्ट बनाउन सकिन्छ। पासपोर्ट लस्ट भएको हो भने पुलिस रिपोर्ट बनाउने, त्यस पछाडि चाहिँ एम्बेसीमा गएर ट्राभल डकुमेन्ट बनाएर जान पाइयो र त्यो मान्छे पछि फेरि फर्केर पनि आउन पाउँछ भनिरहेछ एज पर the यो आइसिपी भन्छ, यो गभर्मेन्टको रुल्स अनुसार अहिलेसम्म चाहिँ भनेको चाहिँ त्यो छ। र जो पनि यो सेप्टेम्बर फर्स्टदेखि यता होइन, यो एमनेस्टीको कुरा चलिरहेछ, आम माफी, यो आम माफीको टाइममा अहिले ओभरस्टे भइरहेछन् नि, केही हुँदैन भनेर भइरहेछन् नि, ओभरस्टे भइरहेछन् नि, तिनीहरू ओभरस्टे नै हो, तिनीहरू इलिगलै हो।
हुँदैन, इलिगल नै हो पहिलाकोहरू चाहिँ को लागि चाहिँ होइन।
यो पहिले नै भइसकेकोहरूको लागि चाहिँ अहिले सहजीकरण गरिदिएको, सबैलाई लिगल बनाउनको लागि। ल र अब ओभरस्टे हुने मान्छेहरूलाई चाहिँ गाह्रै छ, इलिगल हुने मान्छेहरूलाई चाहिँ अब चाहिँ एकदम गाह्रो छ, किनभने अब इलिगल मान्छे नहुन् भन्ने हिसाबले त यो गरेको हो नि त होइन।
ओके, ओके, अब यो भिडियो चाहिँ भिजिटमा आउने कि नआउने, कसरी आउने, कस्तो मान्छे आउने भन्ने तरिकाले बनाएको, त्यो भएको कारणले अब यो फाइन साइनहरूको कुरा पछि अरू भिडियोहरूमा गरौँला, भिजिटमै फोकस गरौँ। ओके, र हिजो अस्तितिर एउटा भिडियो देखेको थिएँ, तपाईँलाई अरूको बारेमा के चासो? आफूलाई पनि त हेर्नु पऱ्यो नि त, खेदो खन्ने तपाईँलाई नै हो। ल तपाईँलाई माया लाग्यो, कसैको लागि सपोर्ट गरौँ, सपोर्ट हुन्छ भनेर तपाईँले भिडियो बनाउनु भयो अरे, जरुरत के?
यस्तो हो क्या,
तपाईँको आफ्नो मान्छे थियो, त्यो पक्कै आफ्नो मान्छेलाई गरे
यस्तो हो क्या, कस्तो भने ल अब एकछिन किप साइलेन्स,
त्यो भिडियो। ओके, त्यो भिडियो बनाउन जरुरी थियो जस्तो लाग्दैन मलाई। जे गर्ने गर्दै गर्छन्, आफ्नो तरिकाले चल्छन्, आउने मान्छे पनि त विचार गरेर आउनु पर्यो नि त।
किप साइलेन्स। मैले एकचोटि ल ठिक छ, पोइन्ट टु बी नोटेड। तर अब एउटा कुरा के भने यहाँ एउटा मान्छेले मात्र भनेको कुरा भएन, यहाँ 2 3 4 5 गर्दै 7-8 जना मान्छेहरूले चाहिँ रेगुलर कसै न कसैलाई भनेर लास्टमा मसँग ठोक्किएको मान्छेहरू छ। सबैको प्रमाण छ, ब्याङ्कमा पैसा हालिदिएको स्लिपहरू छ, भोइस मेसेजहरू छ, च्याटहरू छ, कल रेकर्डहरू छ, सबै छ होइन। र मान्छे ल्याउने यहाँनिर बर्दुबईको कुनै एक ठाउँमा राखेको छ, एउटा रुममा चाहिँ तिम्रो यो बेड स्पेसमा तलमाथि सुत्ने ठाउँ हुन्छ नि, त्यस्तोमा ल्याएर राखेको छ। कोही त 5-6 महिना अगाडिदेखि आएका पनि मान्छेहरू छन्। अब त्यो बिल्डिङको नामै भनिदिनु पर्ने हो भने पनि म भनिदिन्छु, तर कसैलाई पर्सनल टार्गेट गरे जस्तो हुन्छ, त्यो भएर म भन्दिनँ, कसैको नाम त मैले लिएको छैन। तर त्यो एउटा प्रतिनिधि घटना हो, यस्ता घटनाहरू धेरै भएका छन्। यदि मैले अहिले तिमीलाई त्यो भिडियो हालेकाले मलाई यहाँ कति चाहिँ इनबक्समा म्यासेज आएको छ, मैले त 7-8 जनाको मात्रै थाहा पाएको थिएँ, अहिले कतिवटा आएको छ ल हेर।
म अहिले पढ्छु एक दुईवटा। के छ भाइ यत्तिकै भन्यो हो कि त्यस्तो नहोला कि, उनीहरू पनि त दिने चाहिँ कस्तो दिने चाहिँ किन त त्यत्रो त्यत्रो
अनि त्यो यो पठाएको भोइस मेसेज स्क्रिनसट पनि हालिदिउँ न त क्यामेरामा, भिडियोमा भइगयो त।
होइन? उसको पनि उहाँको पनि आफ्नो बाध्यता होला, उहाँको पनि केही होला, के कारणले गर्नुभयो, उहाँको पनि त कुरा के हो, हामी को हो र उहाँलाई जज गर्ने होइन बा होइन।
त्यो होइन नि त, जज गर्ने कुरा होइन क्या, जज गर्ने कुरा होइन नि त। मैले कसैको नाम लिएको छैन, कसैको नाम लिएको छैन। यति भएपछि मान्छे अलिकति सतर्क हुन्छ नि त होइन।
त्यो चाहिँ
भिजिट भिजामा उहाँसँग हरेकसँग क्या त्यस्ता मान्छेहरू सयौँ छन्।
तर म त त्यो 3 लाख 4 लाख दिएर आउनुहुनेहरूलाई पनि गलतै भन्छु।
गलत हो तर मान्छेलाई म्यानुपुलेट गर्न सकिन्छ।
त्यत्रो पैसा छ भने त बरु
हेर, मलाई पनि यो विदेश आउने विषयमा केही पनि थाहा थिएन हो। मैले 3500 4000को स्यालेरीमा सुरुमा 5.5 लाख तिरेर आएको। अब अहिले भन्न मिल्दैन होइन, मेन पावरको नामहरू केही नभनौँ, मेन पावरबाटै आएको म चाहिँ इम्प्लोइमेन्ट भिजामा। जति धेरै स्यालेरी त्यति धेरै लगानी भन्ने टाइपको हुन्छ नेपालमा हो।
हो।
मेन पावरले त्यसरी लिन्छ। तर मेन पावरबाट आउँदा त कमसेकम म त ठगिनँ नि त, पैसा त ठगिएँ होइन। त्यो फ्री भिजा फ्री टिकटको कुरा हो। म त अहिले ट्राभल एजेन्सीमा काम गर्ने भएकाले धेरै मतलब यो विषयमा चाहिँ अलिकति जान्ने भएँ, होइन भने त मलाई त केही पनि ज्ञान थिएन नि त। त्यहाँ त बरु 5.5 लाख होइन 6.5 लाख भए पनि मेरो चाहिँ नाम हाल्दैदेखि हुन्थ्यो, म जान्थेँ भन्ने टाइपले चाहिँ मान्छेहरूले त्यो पछाडि पछाडि खेल खेल किन होइन त त्यसरी आएको मान्छे।
त्यो त्यत्रो दिएकै हो तपाईँले? कसरी त्यत्रो दिनुभयो त नि?
अनि त्यो भएर अब 1000-1200को स्यालेरीमा आउँदा त्यही भएर मैले भनेको 1 लाख 1,20,000 लेलान् बरु होइन। त्यो लिनु गलत हो, लिनु राम्रो होइन। फ्री भिजा फ्री टिकट हो। 5-10 हजार कति चाहिँ लिन पाउने भनेको छ सरकारले पनि होइन, तर त्यसले हुँदैन, लिन्छन्।
मैले पनि त्यही भन्छु। अब कति चाहिँ अब मैले पनि कहिलेकाहीँ चाहिँ अब भ्याकेन्सी हालिदिइराखेको हुन्छु के,
एटलिस्ट तिनीहरू त आएर त्यहाँ ओभर स्टे भएको छैन नि।
आएर अब भोलिपल्टैदेखि बसेर काम गर्नु थाल्छ होइन। अब उनीहरू त राम्रोसँग अब
तिनीहरू त नेपाल सरकारले को चाहिँ नियमहरू फलो गरेर श्रम गरेर भिजा लगाएर आउने हो नि त।
म कतिलाई त म रिसिभ पनि गर्नु गएको छु, कतै मैले गरेको एड गलत छ कि भनेर मलाई डर लाग्छ नि त कहिलेकाहीँ, कतै अब कति उयो हो कि भनेर डर लाग्छ।
त्यो त्यहाँनिर आएको त्यो बहिनीहरूलाई चाहिँ उहाँ नेपालबाट ल्याइदिएको सामानहरू लिनलाई चाहिँ हामी 1 महिना 2 महिना पछाडि पनि गएको छौँ नि कहिलेकाहीँ होइन। तिनीहरूले नेपाल घरबाट पठाइदिएको सामानहरू ल्याइदिन्छन्, खोइ खुसी भएको छ नि त, खुसी नै छ नि त।
त्यही त होइन, म चाहिँ आफै अब जान्छु नि त, भेट्नुलाई पनि जान्छु कति बहिनीहरूलाई। अब त्यसरी एक त सहयोग पनि हो भन्ने तरिकाले गर्छु कहिलेकाहीँ, तर मैले आजकल चाहिँ छोडिदिइसकेको छु। अब
होइन, कसैले चाहिँ नेपालमै भ्याकेन्सी आएको छ, नेपालमै चाहिँ भ्याकेन्सी आएको छ, मेरोमा चाहिँ यतिको भ्याकेन्सी आएको छ, भिडियो हाल्दैन त भन्यो भने हालिदिँदा त्यो फरक परेन क्या।
भ्याइँदैन पनि।
त्यही त, मैले त प्रमोसन गर्ने हो।
त्यो त पत्रिकामा पनि छापिन्छ क्या उहाँ।
त्यही त, मैले त एउटा प्रमोसन गर्ने हो, मैले त प्रमोसन गर्ने हो। त्यही पनि कति त मैले त हेल्पै गरेको छु जस्तो लाग्छ क्या।
तर यहाँ अर्को खालको प्रमोसन भइरहेछ क्या यहाँ। तिमी छोडिदेऊ यो कुरामा, पछाडि हेल्प त्यो गऱ्यौ आफ्नो ठाउँमा छ। यहाँ अर्को कुरा, अब अहिले त मान्छेहरू के त भिजिट भिसामा ल्याउने काम लगाउने भनेर त गिरोह नै सक्रिय भएको छ
ओके,
होइन, त्यो चाहिँ गलत हो। त्यस पछाडि यो फ्रिल्यान्स भिजाको के के चक्कर छ यो विषयमा पनि पछि भनौँला, यो पनि गलत हो चाहिँ म भनिरहेको छु।
मैले तपाईँको एक दुईवटा त्यो कमेन्ट हेरेको थिएँ, पढौँ?
नाम नलिकन अनि रिलेसन पनि नखुलाइकन है,
पढ्नु न। मलाई मन लागेको मात्रै, म मन लागेको मात्रै पढ्छु।
रिलेसन पनि नखुलाऊ है, त्यो म्यासेजहरूको रिलेसनहरू पनि नखुलाऊ,
यहाँ कति छ के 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 म्यासेज कमेन्टहरू आएको छ, म पढ्दिनँ। जसको मलाई यस्तो समस्या भयो भनेर गर्नुभएकोहरूको म यो पढ्छु ल, कमेन्ट पढ्छु। एउटा म्यासेज गरेँ, एउटा म्यासेज वाट्सएपको म्यासेज पढ्छु ल।
नाम त्यहाँ रिलेसन केही पनि नभन है।
तपाईँको म्यासेजको उयो पढ्छु के, चुप लाग्नु न एकछिन। एकजनाले चाहिँ तपाईँको भिडियोमा चाहिँ कमेन्ट गर्नुभएको रहेछ, अनि त्यो कमेन्ट चाहिँ डिलिट गर्नुहोस् या के गर्नुहोस् भनेर चाहिँ यो के गरेको यस्तो भनेर चाहिँ म्यासेज गर्नुभएको रहेछ भनेर चाहिँ तपाईँलाई गुनासो पोखिरहनु भएको छ, यसरी गर्नुभयो, मलाई थर्काउनु भयो, म्यासेज गर्नुभयो।
फोन पनि छ, त्यो कल रेकर्ड पनि पठाएको छ।
फोन आएको पनि छ अनि कल गरेको पनि रहेछ। यहाँ म्यासेज त्यस्तो भनेर गर्नुभएको रहेछ, राति गर्नुभएको थियो अरे।
ल छोडिदेऊ ल, स्किप।
त्यो गर्नुभएको थियो अरे कमेन्टको विषयमा। नेपालमा बसे नेताले ठग्ने, विदेशमा आए आफ्नै नेपाली दलले बनेर ठग्ने, सम्पूर्ण नेपाल र विदेशमा बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू सचेत रहनुहोला भन्नुभएको छ एकजनाले।
त्यो त अघि मैले भनिसकेँ त, न जागिर छ न व्यापार छ, र पनि जिन्दगी मान्छेहरूको आलिसान तरिकाले बित्या छ।
कति मेसेजहरू कति कमेन्टहरू चाहिँ तपाईँले नामै तोकिदिनु न भने नि त।
त्यस्तो हो, यस्तो हो, नामै तोकेर भन्नु। एउटा पहिलो कुरो के हुन्छ भने नि, यहाँ तिमीले गल्ती नै गरेको भए पनि नेपालमा जस्तो हो भने, म नेपालमा थिएँ भने नाम, यो फोटो, भिडियो, यिनीहरूले पठाएका भोइस मेसेज, यिनीहरूका कल रेकर्ड, ब्याङ्कमा ट्रान्सफर गरेको पैसाको स्लिपहरू सबै हालेर म गरिदिन्थेँ हो। तर यहाँ चाहिँ तिम्रो के हुन्छ भने सिधै जान त पुलिस केस गर अथवा अदालत गर, किन मान्छेको चाहिँ चरित्र हत्या गरिस् भन्ने टाइपको हुन्छ क्या, कसैको नाम लिनु भनेको। त्यो भएर लिन मिल्दैन।
अब यहाँ डिफ्रेन्ट
र म गएर चाहिँ पुलिस केस गरेर त्यहाँ गएर चाहिँ कोर्टमा गएर लड्न चाहिँ म चाहिँ सक्दिनँ, मसँग त्यो पुँजी पनि छैन। उहाँहरूसँगै होला पुँजी, उहाँहरूले गर्नुहुन्छ
यहाँ एउटा चाहिँ एउटा अब यहाँ कति टाइपको मान्छेहरू होला कि, अब एउटाको मात्रै कुरा छैन है, कति कति होला नि त नि होइन। इटरीमा मोबाइल चोरेर दुबई भागेको नमुना ज्ञान छ अरे यो चाहिँ होइन, त्यसले पनि लुटिरहेछन् अरे के।
होला। अब त्यस्तो त्यो एउटा यहाँ बिगार गर्ने मान्छेले नेपालमा पनि बिगारै गरेर आएको हुन्छ नि, सामान्य कुरा हो नि।
धेरै चाहिँ नाम स्पष्ट। अब अर्को छ, 3,30,000 पैसा लिएर कम्पनीको काम भनेर त्यहाँ पुगेपछि बिजोग भयो भनेर चाहिँ त्यस्तो तरिकाले एउटाले गर्नुभएको छ। 3,30,000 अरे, ओ my God, 3,30,000 भनेको धेरै पैसा हो त नि। अर्को एकजनाको पढ्छु ल। मनी ठगिएको छु, यसमा चाहिँ टुट गर्नु न।
नाम नभन, नाम नभन,
ओके, म मनी ठगिएको छु, कास्ट भनिदिउँ।
पर्दैन।
ओके, मनी ठगिएको छु डट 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 बाटो, त्यसको घर चितवन हो, कल गरो भने केपी बा मेरो गोजीमा छ भन्दै भुक्छ,
ल हेर्नु, नेताहरूको नाम लिएर अहिले त देशको प्रधानमन्त्री भनौँ न केपी बा, केपी ओलीको नाम लिएर म चाहिँ मेरो गोजीमा छ भनेर चाहिँ त्यसरी दलैहरू त्यस्ता हुन्छन्। ल हेर्नु,
धम्की दिने। ओके, यही कुराहरू छ। अब यो धेरै नहेरौँ, यो यतातिर धेरै नलागौँ,
फ्ल्याट अहिले एकतिर चिप्लिन्छ र अनि बेकार अर्को तनाव हुन्छ।
अर्को तनाव हुन्छ।
के हो,
नगर्नुहोस् त्यस्तो, कसैले पनि नगर्नुहोस्। पोल छ, तपाईँले त्यसरी कमाएको पैसाले पोल्छ तपाईँलाई। बिचरा अर्कालाई रुवाएर के पाउनुहुन्छ होइन? अब कति टुङ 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 म्यासेजहरू आइरहेको छ, प्रुफहरू, मलाई दिक्क लागिसक्यो।
कति आएको छ, कति आएको छ।
सक्नुहुन्छ, तपाईँको आफ्नो मान्छे छ।
सुरुमा चाहिँ 50,000 पठाउनु भयो अरे उहाँहरूको बुढोको अकाउन्टमा, के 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 के। त्यस पछाडि अब भोइस मेसेज सुनाइदिनु, तिमी सुन्छौ?
भयो
उहाँले अहिले भिजिटमा आउने अनि त्यहाँ पुगेपछि काम खोजेर लगाइदिने भन्ने कुरा भयो। अनि त्यस पछाडि भोइस मेसेज पठाएको छ यत्रो लामो उहाँको, अनि हामीसँग भोइस मेसेज छ सब उहाँले पठाउनु भएको भनेर तलतिर गरेको रहेछ।
भयो भयो छोडिदिनु,
मलाई चाहिँ पठाइसक्नु भएको छ उहाँले भोइस मेसेजहरू। यहाँ फोटो देखिने रहेछ, फेरि ट्याक्ल्याक गरेर देखाइदिन्थेँ म क्यामेरामा।
भयो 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 भयो, नगर्नु
जे होस्, यस्तो काम नगर्नु होला,
कसैले पनि, र तपाईँहरू पनि नफस्नु होला।
नफस्नु होला। भिजिट भिजामै आउनुहुन्छ, घुम्नै आउनुहुन्छ अथवा युएमा कोही हुनुहुन्छ, आफन्त साथीभाइ हुनुहुन्छ भने ट्राभल एजेन्सीहरू छन् युएमा, त्यताबाट चाहिँ
ए अँ, म अर्को कुरा सोध्दै थिएँ तपाईँलाई। ओके, भिजिट भिजामा आउँदाखेरि चाहिँ पैसै नलाग्ने हो त? त्यसो भए जिरोमा आउन सकिन्छ त?
यस्तो हो क्या। नर्मल्ली नेपालबाट आउने टिकट,
ठ्याक्कै ठ्याक्कै मतलब कति जति एभरेजमा चाहिँ खर्च हुन्छ कि?
नेपालबाट आउने टिकटको लागि नर्मल्ली अब अहिले त यति बेला अलिकति सस्तो छ, किनभने यताबाट उताबाट आउने मान्छे हुँदैनन् दसैँको टाइममा होइन। होइन भने अरू बेला 60-70 हजारसम्म पुग्छ, 80 हजारसम्म पनि पुग्छ कहिलेकाहीँ उताबाट आउने टिकट। र उताबाट आउने कहिले खाली पनि हुँदैन, किनभने भिजिटमै आउनेले भरिन्छ। अनि यताबाट आउने 400-500को टिकटहरू छ यताबाट जाने, उतैबाट आउने टिकट यस्तो महँगो छ।
ए
तिम्रो 60-70 हजारदेखि 75-80 हजारसम्म छ क्या होइन। अनि त्यस पछाडि अब भिजाको 22-25 हजार भनौँ नर्मल्ली गर्दाखेरि त्यही हो, 1,10,000 15,000 अराउन्डमा चाहिँ हुन्छ।
1.50सम्म राखौँ न यताउता गर्दाखेरि होइन,
त्यस्तै राखौँ
ए म्याक्सिमम्।
म्याक्सिमम् त चाहिँ कहाँ नागेर गयो भने आफ्नो ठाउँमा छ त्यतिमा हुन्छ। भनिसके पछाडि अब उहाँहरूको विचार के के गर्नुहुन्छ, ट्राभल एजेन्सीबाट गर्नुहोस् भने
मेन लाग्ने खर्च चाहिँ मेन लाग्ने खर्च चाहिँ 1.20 त्यस्तो हुने रहेछ।
त्यस्तै नै हो, त्योभन्दा धेरै हुँदैन। अहिले त त्यो पनि लाग्दैन, अहिले अलिकति टिकट सस्तो छ, त्यो पनि लाग्दैन। तपाईँको यहाँ कोही रिलेटिभ्स हुनुहुन्छ भने झन् इजी भयो, यहाँनिर होटल बुकिङहरू गर्न परेन होइन, त्यसको खर्च बच्यो। होटल बुकिङको पनि छ नि त।
एकैछिन ल, म उयो गर्छु। अर्कालाई सपोर्ट गर्ने भएर आफै अप्ठ्यारोमा परिन्छ यहाँनिर।
किन कसरी अप्ठ्यारोमा परिन्छ?
त्यस्तै छ दुनियाँ, त्यस्तो छ के, संसारै त्यस्तै छ।
त्यो घाँटी काटे पनि सत्य बोल्न छोड्नु हुँदैन मान्छे।
अनि के मैले चाहिँ केही पनि नबोल्नु,
नाम लिएको छैन मैले, नाम लिनु परेको दिन लिउँला, हालिदिउँला।
नबोल्नु के, केही पनि बोल्दै नबोल्नु, चुप लाग्यो नि बस्ने। त्यो टिकटकतिर चाहिँ नबोल्नु, त्यो नगर्नु, छोडिदिनु।
बढी कुरा
गर्नु न अब भइहाल्यो त, भिडियो बनाएँ म यहाँबाट थाहा पाउने पाइहाल्नुहुन्छ, थाहा नपाउने यस्तो रहेछ। अब भिजिट भिजाको लागि यति पैसा लाग्दो रहेछ भन्ने कुरा थाहा भयो नि त उहाँहरूलाई।
भिजिट भिजामा आउनको लागि नर्मल्ली 1 लाख 1,20,000सम्ममा अराउन्डमा काम हुन्छ। ल उर्लेरै गयो भने पनि 1,50,000 लाग्ला अरे होटल बुकिङ यताउता गर्दाखेरि होइन। होटल बुकिङ पनि गर्नु पऱ्यो, यहाँ आएर रिलेटिभ्स कोही छैन भने, उनीहरूको रुम छैन केही छैन भने, अनि त्यस पछाडि डलर लिएर आउनु पऱ्यो। जे होस् है, अब धेरै कुरा नगरौँ। तपाईँहरू यदि भिजिटमै आउन चाहनुहुन्छ भने पनि ट्राभल एजेन्सीसँग कन्ट्याक्ट गरेर त्यहाँनिर ट्राभल एजेन्सीहरूका पनि हिस्ट्री हेर्नु पऱ्यो, यो कति वर्षदेखि छ, यिनीहरूले कस्तो काम गरिरहेछन्, के छन् भनेर हेरेर त्यहाँबाट मजाले भिजा टिकट लिएर सबै प्रक्रिया पुर्याएर त्यसरी आउन सक्नुहुन्छ। त्यो बर्दुबईका गल्ली गल्लीमा भेटिने ती राते काइँलाहरूसँग, राते काइँलीहरूसँग चाहिँ कन्ट्याक्ट गरेर चाहिँ नआउनु होला है।
के हो त्यो भन्ने चाहिँ
यहाँ त तपाईँलाई त आँखा झिमिक माल गायब हो क्या। पैसा हातमा नपरुन्जेल यति चिप्ला मिठा कुरा हुन्छन्।
नेपालीले नै हजुर
तपाईँको पैसा हातमा परेपछि यहाँ लिएर काम लगाउनु त सम्झिने हो।
सम्झिने पानी सम्झिने।
पाल्न पनि छोड्छन् क्या 2-4 महिनासम्म काम। दलेले नर्मल्ली मान्छे के गर्छन्, यहाँ आएपछि काम लागिहाल्छन् यता र उता खोजेर। 2-4 दिन त्यो दलेले काम लगाइदिएन भने उनीहरूले आफै भए पनि त खोज्छन् नि, टेन्सन हुँदैन, त्यत्रो तिरेर आएको छ अनि काम लागिहाल्छन् प्याट्टपुट्ट कोही कोही त जस्तो भए पनि खोजेर। अनि ती मान्छे खाली भए अब रुममा होइन, अनि फेरि अरू हालिहाल्ने। मिल्ने भए त के गर्नु र,
पैसा त कमायो नि त।
पैसा त्यो इज्जतभन्दा ठुलो कुरो पैसा होइन क्या, इज्जतभन्दा ठुलो कुरो पैसा होइन। र सत्य बोल्नुपर्छ। यो विषयमा म एकदम अडिग छु। मलाई आएर त्यो घाँटी काटे पनि म चाहिँ यो कुरामा चाहिँ मान्छे चाहिँ सत्य बोल्नुपर्छ भन्ने पक्षको मान्छे हो। मलाई त कसैको बाउले केही पनि नाप्न सक्दैन, कुरो त्यति। म यो कुराबाट पछाडि हट्दा पनि हट्दिनँ। जति मलाई च्यालेन्ज आउँदै गर्छ म झन् मसँग छ नि त, मैले भने त यहाँ पो ठ्याक्कै हाल्न मिल्दैन, यहाँ त प्रक्रिया हुन्छ। नेपालमा जस्तो भए युट्युबतिर टिकटकतिर ए छरपष्ट बनाउनु मिल्थ्यो, र यहाँ त्यो होइन, नियम कानुनको देश हो होइन।
छरपष्ट गर्नै पर्दैन गाइज, हजुरहरूले बुझ्नुहोस्, छरपष्ट गर्नै पर्दैन। कसैले तपाईँलाई अब उहाँले काम गरेको लगभग 2 वर्ष जति भयो, उहाँले भनिराख्नु भएको छ भिजिटमा आउनको लागि यति खर्च मात्रै लाग्छ है भनेर थाहा पाउँदा थाहा पाउँदै तपाईँ 3 लाख 4 लाख दिनुहुन्छ भनेदेखि त तपाईँहरू पनि मूर्ख हो
त्यो पनि मैले भने त रिलेटिभ्स कोही छ भने उनीहरूको हुन्छ,
भन्नै परेन नि। उहाँहरूले यो भिडियो मार्फत बुझ्नेले त बुझिहाल्नुहुन्छ नि। त्यसरी बरु कुनै एउटा राम्रो मेन पावरसँग कन्ट्याक्ट गर्नुहोस्, बरु 1 वर्षै पर्खिनुहोस्, बरु 6 महिनै पर्खिनुहोस् होइन, बरु पर्खिनुहोस्, त्यहाँनिर बरु एउटा मेन पावर त यत्तिकै खोलेको हुँदैन नि त।
त्यसमा जितिन्छ।
नेपाल सरकारले चाहिँ
4 लाख रुपियाँ, 4 लाख रुपियाँ त ब्याज लगायो भने नेपालमा 8,000 10,000 ब्याज आउँछ हौ 2-4 महिना पर्खिँदाखेरि बरु।
आउँछ 2-4 महिना। त्यही त नि, एउटा राम्रो कम्पनीसँग कन्ट्याक्टमा राख्नुहोस्। नेपाल सरकारले त्यो उनीहरूलाई ओके भनेर सबै कुरा ओके गरेर त कम्पनी खोल्नु दिएको हुन्छ। त्यहाँ जानुहोस्, त्यहाँको सम्बन्धित मान्छेसँग कन्ट्याक्टमा बस्नुहोस्, बरु 1 वर्ष पर्खिनुहोस्, बरु 6 महिना पर्खिनुहोस्,
नेपालबाट तिम्रो श्रम गरेर आइसकेपछि के हुन्छ भने त्यो सरकारको होइन सबै हुन्छ नि त, त्यो त लिगल तरिकाले एकदम आउने हो नि त। केही समस्या साह्रो गाह्रो पऱ्यो भने पनि एम्बेसीले सहयोग गर्न सजिलो।
सहयोग गर्छ। तपाईँहरू आइसके पछाडि त लापत्ता, श्रम के हो थाहा छैन, भिजा के हो थाहा छैन, पासपोर्ट के हो पनि थाहा हुँदैन।
तिमी पनि बल्ल लिगल भयो होइन त, अस्ति नेपाल गएर श्रम गरेर आयो, अब बल्ल त्यो अब त्यस्तो हो खासमा। ए यत्रो बेर कुरा भयो, हामी ट्राभल एजेन्सीमा, म ट्राभल एजेन्सीमा काम गर्छु भन्दाखेरि हाम्रो ट्राभल चाहिँ Green Line Travel and Tourism Abu Dhabi अनि मुसाफा I card नजिकै पनि छ। अनि त्यस्तै अनि यहाँ बर्दुबईमा चाहिँ फिस्टेल ट्राभल एन्ड टुरिज्म, अनि अरू ब्रान्चहरू अब नेपालमा कान्तिपुर होलिडेज, एबल नेपाल, अनि अरू ब्रान्चहरू पनि छन् धेरै। कान्तिपुर होलिडेज अब सबैलाई थाहा छँदै होला। नेपालबाट चाहिँ तपाईँहरू टुर प्याकेज, कुनै पनि देशको टुर प्याकेज चाहिएको छ भने कान्तिपुर होलिडेजमा कन्ट्याक्ट गर्नुहोला। दुबईमा हुनुहुन्छ, आबुधाबीमा हुनुहुन्छ भने हाम्रो ग्रिन लाइन अनि फिस्टेललाई कन्ट्याक्ट गर्नुहोला। त्यति भन्दै आज अब यो एकदम भिजा, ticket, travel insurance सबै हाम्रोबाट ट्याक ट्याक ट्याक।
भिजा, ticket सम्बन्धी सबै कामहरू हुन्छ।
हाम्रो चाहिँ वान एन्ड वानले आयोटा सर्टिफाइड, नेपालको सबैभन्दा पुरानो, मतलब युएको सबैभन्दा पुरानो नेपाली ट्राभल एजेन्सी हो। त्यहाँभन्दा के भन्नु पर्यो,
ओके, त्यही भएर यस्तो कम्पनीहरूसँग, यस्तो ट्राभल एजेन्सीहरूसँग कन्ट्याक्टमा रहनुहोस्, एउटा व्यक्तिसँग होइन। एउटा व्यक्तिलाई विश्वास नगर्नुहोस् तपाईँहरूले कहिले पनि। मिठो बोल्ने, राम्रो बोल्ने, राम्रो राम्रो कुराहरू बोल्ने भनेको राम्रो राम्रो कुराहरू बोले जस्तो गर्ने मात्रै हो त्यो मान्छेहरूले। त्यही भएर एउटा व्यक्ति, हामी, म एउटा व्यक्ति, उहाँ एउटा व्यक्ति होइन, एउटा कम्पनीलाई, एउटा एजेन्सीलाई विश्वास गरेर चाहिँ तपाईँहरूले गर्न सक्नुभयो, काम गर्न सक्नुभयो। तर
त्यही हो कुरो। ल, thank you so much for watching. Video हेरेर सेयर गरिदिनु होला, सबैजनालाई जानकारी हुन्छ। अनि लाइक, सब्सक्राइब के के गर्नुपर्ने हो, त्यो बेल आइकन दबाउने, त्यो सबैहरूको तपाईँको जिम्मा।
अरू अरू भिडियोहरू पनि हामीले इन्फर्मेसन यस्तै भिडियोहरू पनि लिएर आउँछौँ, यसो तपाईँहरूलाई सहयोग होस्।
लिएर आउँछौँ।
यहाँनिर कति कुराहरू छ, फ्रिल्यान्सर, ए स्टुडेन्ट भिजा कति छ, यो विषयमा पनि लिएर आउँला। अहिले चाहिँ भिजिट भयो, भिजिटमा चाहिँ अब भइहाल्यो, हामीले भनिसक्यौँ। त्यो इन्फर्मेसनवाला तपाईँलाई जानकारीहरू लिनु छ भनेदेखि चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब,
नेक्स्ट भिडियो चाहिँ तपाईँको त्यही हो, स्टुडेन्ट भिजा र फ्रिल्यान्स भिजाको बारेमा आउँछ।
फ्रिल्यान्स भिजा के कस्तो हो त्यो हामीले लिएर आउँछौँ। र अब त्यो भिडियो तपाईँ कसरी तपाईँहरूले नहेरेको बेलामा पनि हुनसक्छ, त्यो भएर चाहिँ सब्सक्राइब गरेर त्यो बेल आइकन चाहिँ टिक्क घन्टी बजाइदिइराख्नु होला। अनि यो धेरैभन्दा धेरै व्यक्तिले हेर्नु पुगोस्, यो चाहिँ इन्फर्मेसन पाउनुहोस्, यो जानकारी पाउनुहोस्, धेरैभन्दा धेरै व्यक्तिले सेयर गरिदिनुहोस्।
र यही भिडियो पनि पछि कन्टिन्यू हुनसक्छ, कसैको नामहरू आउन सक्छ, ठग्नेका नामहरू पनि आउन सक्छन्, ठगिनेका नामहरू पनि आउन सक्छन् इन फ्युचर। त्यो विषयमा चाहिँ लिगल्ली चाहिँ समन्वय गरेर आउन सक्छ कि नआउन सक्छ, तिमी त्यो कुरा गर्दै नगर।
नआउनु पनि सक्छन्,
आउने
बुझ्नु न तपाईँहरूले, यहीँबाट उहाँहरूले बुझ्ने मान्छेले बुझिहाल्नुहुन्छ नि।
ठगहरूको मुखुन्डो उतार्नुपर्छ, ढिलो चाँडो।
लु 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 लु, bye bye guys, bye bye.